स्वागत छ यो मेरो ट्रु लर्निङ च्यानलमा। योभन्दा अघिल्लो भिडियोमा हामीले पार्ट 2 मा काठमाडौँ मेट्रो स्कलरसिपको तिनटा टिप्स, इम्पोर्टेन्ट टिप्सको बारेमा कुरा गरेका थियौँ। अब चाहिँ यहाँ हामी फाइभवटा टिप्स चाहिँ म तिमीहरूलाई दिन्छु है। यहाँबाट फाइभवटा टिप्स चाहिँ दिन्छु। अब तिमीले फर्स्ट टिप्स के छ त भन्दाखेरि past question solve गर्ने गर। काठमाडौँ मेट्रो स्कलरसिपको लागि सबैभन्दा बढी इम्पोर्टेन्ट पास्ट क्वेसन सल्भ गर्ने, किनभने तिमीले स्टडी त सबै 10 क्लासमा गरिसकेका हौ। अब तिमीलाई क्वेसन कस्तो आउँछ, एमसिक्यूमा पनि कस्तो खालको क्वेसन आउँछ त भन्ने थाहा हुँदैन नि त। त्यही भएर पास्ट क्वेसन सल्भ गर्न चाहिँ धेरै इम्पोर्टेन्ट छ। यसले गर्दा तिमीलाई टाइम म्यानेजमेन्टमा पनि हेल्प हुन्छ, त्यही भएर पास्ट क्वेसन चाहिँ इम्पोर्टेन्ट कुरा हो है, पास्ट क्वेसन सल्भ गर्ने। अनि अर्को भनेको मक टेस्ट। मक टेस्ट दिन पनि इम्पोर्टेन्ट कुरा हो तिमीहरूलाई, किनभने मक टेस्टले पनि टाइम म्यानेजमेन्टमा अति हेल्प गर्छ। मेन कुरा यो दुइटैबाट तिमीहरूलाई एउटा कुरा के हेल्प हुन्छ, मेन के हेल्प हुन्छ भन्दाखेरि टाइम म्यानेजमेन्ट हेल्प हुन्छ है। टाइम म्यानेजमेन्ट चाहिँ अति हेल्प हुन्छ यसबाट, टाइम म्यानेज अति हेल्प हुन्छ। त्यही भएर चाहिँ तिमीले यो दुईटा कुरा चाहिँ गर्न छोड्नै भएन। यो दुईटा चाहिँ इम्पोर्टेन्ट टिप्स हो है। अब अर्को भनेको guess the answer. Answer guess गर्न चाहिँ डराउनु भएन त्यो यो इक्जामको बेला है। फेरि अहिले चाहिँ सकेसम्म गर्ने होइन, नसकेपछि इक्जामको बेलामा चाहिँ एन्सर गेस गर्न पनि डराउनु हुँदैन। अहिले चाहिँ फेरि गेस गर्ने भन्नाले त्यो खोज्नुपर्छ है। अहिले चाहिँ खोज्न मिल्छ नि त होइन, खोजेर गर्ने, तर इक्जामको बेला चाहिँ गेस गर्नुपर्छ। गेस नआउने क्वेसन है, फेरि सबै गेस गर्ने, नआउने क्वेसन पहिला एकचोटि हेर्ने होइन, सबै भ्याउने, त्यसपछि अब हेर्ने कुन कुन अब छोडे त्यो हेर्ने, त्यसमा पनि अझै गर्न खोज्ने, अझै गर्न खोज्ने, आउँदै नआएको क्वेसन चाहिँ गेस गर्न पनि डराउनु हुँदैन, किनभने तिमीले त्यहाँ नेगेटिभ मार्किङ त हुँदै हुँदैन होइन। नेगेटिभ मार्किङ हुँदैन भनेपछि तिमीले गेस गरेर लेखेको एन्सर पनि मिल्यो भने त नम्बर आउँछ नि, बिग्रियो भने नि नेगेटिभ मार्किङ हुँदैन, मिल्यो भने पनि नम्बर आउँछ। त्यही भएर चाहिँ तिमीले नेगेटिभ मार्किङ नहुने भएपछि चाहिँ गेस गर्न पनि डराउनु हुँदैन इक्जाममा। अहिले चाहिँ फेरि गेस गर्ने होइन, खोजेर लेख्नुपर्छ है, खोजेर भने स्टडी गर्नुपर्छ राम्रोसँग। अब 4 नम्बरमा चाहिँ जिकेलाई चाहिँ इग्नोर गर्नै हुँदैन, जिकेलाई इग्नोर गर्नै हुँदैन, किनभने यो 10 मार्क्स कभर गर्छ यसले। जिकेलाई इग्नोर गर्यो भने नाम के निस्किन्छ कि निस्किँदैन पनि गाह्रो पर्छ क्या, त्यही भएर जिकेलाई इग्नोर गर्नै हुँदैन। अर्को 5 भनेको चाहिँ डेली 1 to 2 hours study. अब फोकस गरेर 1-2 घन्टा दिनको पढ्यौ, कन्सिस्टेन्ट भएर पढ्यौ भने पनि तिमीलाई पुग्छ होइन, धेरै पढ्नु पर्दैन। कन्सिस्टेन्ट भएर चाहिँ तिमीले सबै आफूलाई नआउने चिज चाहिँ पढ्ने हो क्या, आउने चिज होइन नि त पढ्ने, नआउने चिज चाहिँ 1देखि 2 घन्टा चाहिँ तिमीले स्टडी गर्छौ डेली भने तिम्रो काठमाडौँ मेट्रो स्कलरसिपको इन्ट्रान्स इक्जामिनेसनमा चाहिँ तिम्रो नाम निस्किन्छ। त्यही भएर तिमीले चाहिँ यति 5वटा टिप्स चाहिँ राम्रोसँग फलो गरेर के गर्नु पर्यो, स्टडी गर्नु पर्यो है त।